हेलो एभ्रिवान एन्ड नमस्ते है सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल बुलिस नेप्से पिएमएसमा। आज तपाईहरुलाई नेप्सेको अपडेट लिएर आएको छु हैन। अब नेप्सेको अपडेटमा हामीले अघिल्लो लाइभमा पनि कुरा गरिसकेका छौँ हैन। यो ट्रेन्ड लाइन जुन छ, यो ट्रेन्ड लाइन पुरै ब्रेकआउट दिएर बसेको छ भनेको ट्रेडर एक्टिभ नै छ हैन। तर आज चाहिँ एकदमै लो भोल्युम आएको छ है। भोल्युम चाहिँ एकदम लो छ। भोल्युम लो आउँदाखेरि र यो झर्न मान्दैन भने चाहिँ म्याक्सिमम के हुन्छ भने साइडवेज बस्छ है। यसरी साइडवेज बस्दाखेरि चाहिँ फोकस गर्ने तपाईहरुले स्टक भनेको लो क्यापै हो। अनि म्याक्सिमम अब जान्छ भने यो लेभल हेरिराख्ने है, 2670 देखि 80 को लेभल हेरिराख्नु होला हैन। फर्स्ट टार्गेट मैले हेरेको टार्गेट चाहिँ यो एरियासम्म हो, जुन भनेको 2800 सम्म छ। अब अहिले भोल्युम नआउनु भनेको अब सेलरहरू पनि इन्ट्रेस्टेड छैन अहिले, अब बायरहरू पनि त्यति इन्ट्रेस्टेड जस्तो देखेको छैन भोल्युम हेर्दा हैन। भनेको कुनै अब न्युज वेटिङ है, कुनै न्युज वेटिङ चाहिँ भएको देखिन्छ हेर्नुहोस् है। मार्केट अपट्रेन्ड जानलाई चाहिँ एउटा राम्रो न्युज है आउनुपर्ने जस्तो देखाएको छ र न्युज राम्रो नआएसम्म चाहिँ यो अलिकति साइडवेज जस्तो बस्ने देखेको छ है। नेप्सेको अपडेट हेर्ने हो भने चाहिँ अब हामी टप गेनरको एकचोटि कुरा गरौँ है त। टप गेनरमा अब डिभेन्चर रहेछ हैन। अब डिभेन्चर हामी ट्रेड गर्दैनौँ। बन्दीपुर, मवेल यिनीहरू सबै अब आइपिओ हो। अब मावेल चाहिँ अलिकति है सेल साइड हेर्नुपर्ने जस्तो देखिरहेछ है, किनभने भोल्युम ठुल्ठुलो आउन थालेछ मावेल चाहिँ। भोलि भोल्युम 1 लाख है, 1 लाखभन्दा बढी आउन थाल्यो भने मावेल चाहिँ सेल गर्दा हुन्छ है। भोलिको कारोबार चाहिँ हेर्नु होला ट्रान्ज्याक्सन। सागर अब भर्खरै बढ्न थाल्यो हो, त्यति भोल्युम आएको छैन। अनि डिएचएल है, यो पनि एकदम ह्युज भोल्युम आइसकेको छ, सेल गर्दा हुन्छ है। अब धेरैले आज सेल गरेको देखिन्छ, सेलिङ ट्रिगर भइसकेको छ। भोलिको क्यान्डल एकचोटि हेर्नुहोस्, भोलि चाहिँ फर्स्ट आवरमा सेल गरिदिँदा हुन्छ है। अनि इएसपिएल चाहिँ जबसम्म यो जुन भोल्युम आएको छ यसमै रिजेक्सन देखिरहेको छ स्टिल है। यो 445.50 भन्दा माथि बस्छ भने ट्रेडको लागि हेर्न सकियो है, न्यू ट्रेडको लागि, होइन भने चाहिँ वेट एन्ड वाचमै बस्नु होला। अर्को यो म्युचुअल फन्डहरू ट्रेड गर्दैनौँ हामी। स्वस्तिक आज लिस्टेड भएको छ। बिएससिएल भोल्युम आएको छ। बिएससिएलको लागि टार्गेट भनेको यो नै हो है, 468.70 को लेभलमा चाहिँ एक लट प्रफिट बुक गर्दा हुन्छ। टप लुजर्सको कुरा गर्दाखेरि सिटी हिजो पनि हामीले कुरा गरेको, भोल्युम विथ भोल्युम आएको छ। भनेको अब साइडवेज जस्तो बस्ने देखाएको छ सिटी चाहिँ है, धेरै तल चाहिँ आउँदैन, साइडवेज जस्तो बस्ने देखिन्छ। तपाईँको ब्रेकआउट दिन्छ भने हामीले यही 590 सम्म हेर्नु होला। अरू म्युचुअल फन्ड भयो, पिएससिएल पनि बाइकको लागि हेर्न सकिन्छ है 350 सम्म। क्विक टार्गेट हामीले 417 सम्म हेर्ने है, अलि वेट गर्ने भए 500 सम्म हेर्नु होला। बिएचडिसी चाहिँ अब डिस्ट्रिब्युसन चलिरहेछ है, बिएचडिसीमा चाहिँ क्लियरली डिस्ट्रिब्युसन देखिरहेछ, यसमा चाहिँ अलिकति अवेर हुनु होला। एमकेएचएल, ल एमकेएचएलमा पनि यो तपाईँको राम्रो बढायो, तर यिनीहरू भनेको चाहिँ अहिले चाहिँ डिस्ट्रिब्युसन देखिरहेछ है, यसमा पनि अलिकति बस्नु होला है एमकेएचएलमा पनि। ठिक छ, अब टार्गेट चाहिँ मिट गरेको हो। अब यो होल्ड गरेसम्म पनि ठिक छ, 730 होल्ड गरिरहन्छ भने चाहिँ ठिकै हो, होइन भने फेरि तल आउन सक्छ है। टर्नओभरमा जाउँ, साहस एकदम राम्रो टर्नओभर, एउटा न्युजको पनि पम्प हो है। अब यसमा चाहिँ सेल साइडै हो हेर्ने है, मेरो लागि चाहिँ सेल साइड हो, सेल गर्दा हुन्छ है। राधे पनि अब पम्प थियो, पम्प चाहिँ हुन पाएन, राधे पनि सेलै गर्दा हुन्छ है, प्रफिट बुक गर्दा हुन्छ। एनआरएन चाहिँ साइड, यो पनि अब एक लट टार्गेट मिट गरेर झरेको छ। अब यहाँ साइडवेज बस्यो भने ठिक छ, होइन भने यो पनि प्रफिट बुक गर्दा हुन्छ। शिवम पनि अब फर्स्ट टार्गेट मिट गरेको हो यो पनि है, झर्न चाहिँ मानेको छैन। अब तल आउँछ भने यही 590तिर एड गर्नु होला। एसपिडिएल भनिसकेको छु, एक लट प्रफिट खाँदा हुन्छ है। माथि जान्छ भने चाहिँ यही 455सम्म हेर्न सकिन्छ। बाई गर्ने भए 400को एरिया हेर्नु होला है त। एचपिएल भइसक्यो, डिएचएल भइसक्यो, एमइएन हेरौँ। एमइएन पनि टार्गेट मिट गरेको छ होइन, प्रफिट खाएर बस्दा हुन्छ। अब तपाईँ लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ भने एड पनि गर्न सकियो है त यही लेभलमा। अनि एचआरएल त्यस्तो खासै बढेको छैन, यो चाहिँ अब यो एरियामा आएर है एकदम चपी भएर बसेको छ। तल आउँछ भने चाहिँ 770 60तिर एड गर्दा हुन्छ, किनिराख्दा हुन्छ है त। पिपिएल अब सेल साइडै हेर्दा राम्रो हो है मेरो भ्यूमा चाहिँ। अब वेट गर्ने भए चाहिँ तपाईँले यो एरियासम्म पनि वेट गर्न सकियो 400सम्म, होइन भने प्रफिट खाएर बस्दा हुन्छ है त। ल टप गेनर्स लुजर टर्नओभरको कुरा भइहाल्यो होइन। अनि फाइनेन्सको धेरैजनाले सोध्नु भएको छ फेरि पनि होइन, फाइनेन्सको एकचोटि फेरि हेरौँ। ल फाइनेन्सको चाहिँ बाई गर्दा हुन्छ है, यसले चाहिँ राम्रो रिट्रेस लिएको छ आज है, राम्रो रिट्रेस लिएको छ। मेरो विचारमा फाइनेन्स चाहिँ फर्किन्छ है, भोलि आजैबाट फर्किन्छ भनेको आज चाहिँ स्टप भएको छ भनेको भोलिबाट चाहिँ फाइनेन्समा चाहिँ हेर्न सकिन्छ है, एउटा र्याली चाहिँ हेर्न सकिन्छ फाइनेन्समा है त। अनि हाइड्रोको हेर्नु, ल हाइड्रो चाहिँ अब रिट्रेस गरेर बढ्न सुरु गरेको छ होइन। विथ भोल्युम आज ब्रेकआउटै छ है, भनेको हाइड्रो अझै माथि जाने चान्स देखिसकेको छ। मिनिमम पनि 3500देखि 3600सम्म चाहिँ जाने देखिसकेको छ। हाइड्रोमा पनि तपाईँहरूले केही मुभमेन्ट हेर्न सक्नुहुन्छ। फोकस चाहिँ तपाईँहरूले लो क्यापमै गर्नुहोला है। अब नेप्से अहिले साइडवेज छ, साइडवेज हुँदाखेरि चाहिँ फोकस गर्ने लो क्याप स्टकै हो हेर्नुहोस् है साइडवेज मार्केटमा। अनि मार्केट जब नेप्से बढ्न थाल्छ तब भनेको हाई क्यापतिर जाने हो। अहिलेलाई नेप्से चाहिँ टोटली साइडवेज छ। र तपाईँहरूको पनि केही क्युरी छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।